बधाई छ साथीहरू, हामी सबैलाई धेरै बधाई छ। हामी विश्वकप 2026 खेल्न जाँदैछौँ। Yes, India and Sri Lanka, we are coming. कसरी जित्यो, के जित्यो, कसको कारणले जित्यो होइन। हुन त अब ओमानसँगको खेलपछि हामी अब सिधै ट्रफीमा जाँदैछौँ, अट्याक गर्दैछौँ। यही थियो हाम्रो मिसन। हामीले त्यो मिसन पुरा गरेका छौँ र विश्वकपमा हामी जाँदैछौँ। हामी सबैलाई धेरै धेरै बधाई छ। वर्षभरिको सङ्घर्ष, परिश्रम, आँसु, उमङ्ग नतिजा आज बनिसकेको छ भनेपछि why not, हामी किन सेलिब्रेसन मुडमा नजाने होइन त? नेपालले तेस्रो पटक विश्वकपको टिकट हात पारिसकेको छ। तिहारको गिफ्ट आइ नै सक्यो, त्यो नेपाली टिमले दिनै सक्यो। यो क्षण केवल खेलको लागि मात्र होइन, वर्ल्ड क्रिकेटलाई हामीले देखाएका छौँ कि we are ready for everything भनेर। र हाम्रो टेस्ट नेसन्स बन्ने जुन ड्रिम रहेको छ त्यसमा यस्तै कुराहरूले इँटा थप्दै जाने होइन, किनकि क्रिकेट त हाम्रो लागि अब गेम होइन, एउटा स्पिरिट बनिसकेको छ, इमोसन बनिसकेको छ नेपालमा। पहिला पहिला अरू टिमको रिजल्टहरूले हामीलाई तनाव दिन्थ्यो होला, यसचोटि अरू टिमको रिजल्टहरूले चाहिँ हामीलाई फाइदा नै दिने भयो जस्तो हिसाबले पनि होइन, किनकि हामीले आफै सुरुमा उत्कृष्ट प्रदर्शन गरेर नतिजा निकालेर आफूलाई त्यो स्टेबल पोजिसनमा चाहिँ ल्यायौँ कि जहाँबाट अरूको टिमको नतिजामा अब हामी भर नपर्नुपर्ने भयो कि हामी आफै क्लियरली जित्दै गइरहेको थियौँ, हामी मजाले जित्न सक्थ्यौँ। र जुन फेसनमा हामी गएका छौँ यसपटक विश्वकपमा, यसले अझ धेरै प्रभाव पारेको छ हाम्रो क्रिकेटलाई र समग्रमा हाम्रो क्रिकेटिङ कल्चर पनि अब इस्टाब्लिस भइरहेको छ होइन, किनकि रेगुलरली वर्ल्ड कप खेल्ने एटलिस्ट हामीले त्यो हैसियत डेभलप गरिसकेका रहेछौँ। यसबाट यो पनि प्रमाणित हुन्छ एउटा म्याच्योर टिम कसरी बन्ने र एउटा प्रोसेस के हो, त्यसको डेभलपको पाथ के हो। नेपाली क्रिकेटले आफूलाई त्यसमा एकदमै परिपक्व बनाइसकेको छ यस्ता कुराहरूमा चाहिँ, अफ the field डेभलपमेन्टका कुराहरूमा। यसको लागि चाहिँ म सबैलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी नेपाल क्रिकेट सङ्घ क्यानलाई। एउटा टिम छ र त्यो टिमले गएर हाम्रो ड्रिम पुरा गर्दैछ या गरिसकेको छ। त्यो टिम त गएको एउटा योद्धा हो, मानौँ हामी रणभूमिमा गएको, तर त्यसको पछाडिको स्ट्रेटेजी, सबै प्लान्सहरू, सबै डेभलपमेन्टको पाथहरू जुन मैले भने रुट्स क्रिएट गर्नेदेखि लिएर यो टिमलाई नर्चर गरेर यहाँसम्म पुर्याउनको लागि अथाह भूमिका खेल्ने नेपाल क्रिकेट सङ्घ क्यान यो योद्धाको सारथी हो। हरेक कदममा बिहाइन्ड the scene यो क्यानले नै गरेको मेहनत थियो, त्यसको हामीले फल प्राप्त गरेका छौँ। एउटा विषम परिस्थितिमा पनि तपाईँहरूले हाम्रो टिमलाई एउटा राम्रो एक्सपोजर दिनुभयो, वर्षभरि ट्रेनिङ गराउनु भयो, वर्षभरि विभिन्न टुरहरू गर्नुभयो, वर्षभरि क्याम्पहरू गर्नुभयो र विषम परिस्थितिमा पनि आफ्नो जुन लक्ष्य थियो, एउटा टार्गेट गोल जुन थियो, त्यसलाई अचिभ गर्नको लागि तपाईँहरू लागि परिरहनु भयो। तपाईँहरूको अथक मेहनत देखेका थियौँ हामीले अफ the field. धेरै धेरै धन्यवाद छ यहाँहरूलाई सम्पूर्ण क्रिकेट समर्थक फ्यानहरूको तर्फबाट नेपाल क्रिकेट सङ्घलाई चाहिँ ह्याट्स अफ। विशेष गरी म धन्यवाद दिन चाहन्छु यस कुरामा कि नेपाल क्रिकेट सङ्घले यसपटकको जुन यो हाम्रो नेसनल टिम तयार गरेको थियो, जसरी छनौटदेखि लिएर टिम निर्माणसम्म चाहिँ यस्तो परिपक्वता देखाएको थियो कि यति राम्रो ब्यालेन्स टिम यस अगाडि कहिले पनि असेम्बल भएको थिएन भनेर इभन हामीले आफै पनि एनालाइसिस गरेका थियौँ र धेरै पटक हामीले भनेका थियौँ कि यसपटकको टिममा हामी धेरै फेथ राख्न सक्छौँ। हरेक हिसाबले उत्कृष्ट र बलियो टोली तपाईँहरूले तयार गरेर चाहिँ दिनुभएको थियो। कोचिङ स्टाफ, सही सेलेक्सन, सिलेक्टर्सहरूलाई चाहिँ एकदमै यसको लागि हामी आभारी नै छौँ। यति राम्रो टिम असेम्बल गरिदिनु भयो जुन टिमले अहिले हाम्रो ड्रिम पुरा गरेको छ। त्यसपछि भनेको हाम्रो कोचिङ स्टाफ, म्यानेजमेन्ट, उहाँहरूको यति ठुलो अगाडि च्यालेन्ज रहेको थियो होइन, न्यू फर्मेट, अब आफ्नो टिमको हिस्ट्री के कस्तो छ र आउने फ्युचर के कस्तो छ, त्यो सबै कुराहरूलाई डिसाइडिङ फ्याक्टरहरू चाहिँ उहाँकै अन्डर कन्ट्रोलमा हुनुपर्थ्यो। स्टुअर्ट ल, उहाँको कोचिङ स्टाफहरू जति हुनुहुन्छ, असिस्टेन्ट कोच ज्ञानेन्द्र मल्ल लगायत सबैजना, यो म्यानेजमेन्ट यसरी स्ट्रिक्ट रह्यो आफ्नो प्लानमा होइन। जस्तो अब यही टुर्नामेन्टमा पनि हामीले इभन कुशल, सन्दीपहरूका कुराहरू गऱ्यौँ, तर सुरुदेखि नै कम्बिनेसन रहेको थियो, त्यो प्लानमा स्टिक रहनुभयो। चेन्ज चाहिन्छ, इनिभिटेबल कुरा हो, तर अहिले नेसेसरी छैन भनेर हामीहरूलाई कन्भिन्स गर्नुभयो र रिजल्ट पनि ल्याइरहनु भयो। चाहे जस्तो तरिकाले होस्, हामी कार्डियक किड्स भनेर चिन्यौँ या हामी एक रनले जितौँ, एक विकेटले जितौँ, फाइनल मोमेन्टमा गएर जितौँ, जसरी जितौँ, हामीलाई म्याटर गर्थ्यो पोइन्ट र हामीले त्यो मोमेन्टमलाई भने सधैँ क्यारी गऱ्यौँ र अगाडि लगेर गयौँ। यसले जनाउँछ म्याच्युरिटी, यसले जनाउँछ तपाईँको टिमको एक्सपिरियन्स। अब यो टिमले चाहिँ सित्तिमिति चोक गर्दैन भन्ने एउटा कन्भिक्सन पनि देखियो भनौँ हाम्रो टिमबाट होइन। तपाईँहरू त्यो प्लानमा स्टिक रहिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। स्ट्रेटेजिकल्ली होस्, बाहिरबाट गाइड गर्ने कुराहरू स्टुअर्ट लले स्पेसल्ली होइन, हामीले देखिरहेका छौँ उहाँको एफोर्ट चाहिँ जसरी प्रत्येक एक्टिभिटिजहरूमा इन्भल्भ हुनुहुन्छ, स्पेसल्ली स्ट्रेटेजिकली होइन। पहिला पहिला मन्टी सरलाई हामी के देख्थ्यौँ भन्दा वान अनफिल्ड नै गएर एक्टिभिटीहरू गर्नुहुन्थ्यो, बाहिर बाउन्ड्री लाइनबाट खेलाडीहरूलाई अब अलिकति भनौँ न आफ्नो स्ट्रेटेजीहरू, निर्देशनहरू, गाइडलाइनहरू दिने कामहरू प्रत्यक्ष इन्भल्भ हुनुहुन्थ्यो। तर स्टुअर्ट लको स्वभाव अलिकति फरक छ। उहाँले चाहिँ ड्रेसिङ रुममा चाहिँ एकदमै काम भन्नुहुन्छ होइन, आफूलाई चाहिन्छ भन्नुहुन्छ, सोच्ने समय चाहिन्छ भन्नुहुन्छ, सोच्यौँ भने मात्र हामी राम्रो गर्न सक्छौँ भन्नुहुन्छ। एउटा कामनेस उहाँले ल्याउनु भयो होइन। पहिला एउटा स्ट्रङ बन्डिङ थियो, बन्डिङ अहिले छ, त्यो बन्डिङमा अहिले कामनेस पनि थपिएको छ टिममा चाहिँ, जुन एउटा म्याच्योर वेको लागि 100% आवश्यकता थियो हामीले, एउटा कामनेस चाहिँ होइन, प्यानिक नहुने, कस्तो सर्ट सिलेक्सनहरू गर्ने, रन कति छ, स्कोरबोर्डको प्रेसर के हो, रन रेटको के हो, यी सबै कुराहरू ब्याक अफ the mind सोच्न सक्ने क्यापासिटी चाहिँ हाम्रो टिमलाई बिल्डअप गराउनुको लागि चाहिँ स्टुअर्ट ल एन्ड कम्पनीको धेरै ठुलो हात रहेको छ। उहाँहरूले यो नगरेको भए सायद हाम्रो टिम अझ यस्तै गरी चोक पनि गर्न सक्थ्यो। अब आएको थियो खेलाडीहरूमा।
सबैले आफ्नो तर्फबाट एफोर्ट त धेरै गर्नुभयो। अब खेलाडीहरूलाई चाहिँ आवश्यकता थियो कि त्यो पुरानो जुन हाम्रो पास्ट रहेको छ होइन, हामी जस्तो सुकै अवस्थामा पनि 1 minute up next minute down एसोसिएटको पाकिस्तान हुने बाटोमा जुन तर्खर छ नेपाल भनिन्थ्यो नि होइन, त्यो कुरालाई चाहिँ होइन पाकिस्तान त बनाउला होइन, त्यो क्यापेसिटी त हामी डेभलप गरौँला, तर हामीलाई आफ्नै नेपालीपनको बाटो चाहिँ हामीलाई खोज्न दिनुहोस् भनेर खेलाडीहरूले पनि एउटा त्यो तदारुकता जागरुकताहरू देखाउनु भयो। र सबैभन्दा ठुलो पार्ट भनेको के हो भन्दाखेरि उहाँहरू बिचको बन्डिङ नै हो खेलाडीहरूको बिचको। जुन यो टिमले त अब भनौँ न विगत 2-4 वर्षदेखि आसिफ कुशलहरूको 21 पछिको असेम्बल भयो होइन, 21 पछि भयो, त्यहाँभन्दा अगाडिको रोहितहरूको, सन्दीपहरू त धेरै पहिला, दिपेन्द्रहरू होइन, उहाँहरू त सिनियर हो, आरिफहरू, अब उहाँहरू करण दाई, समुदायहरू, उहाँहरू अगाडिको डेभ हटमर सरले चाहिँ एउटा नयाँ टी20को शैलीको क्रिकेट विकासको लागि चाहिँ खेलाडीहरू पर्फेक्ट मलाई लाग्छ असेम्बल गर्नुभयो, त्यहाँ चाहिँ अक्वायर गर्नुभयो उहाँहरूले, ओपनिङ प्लेयरहरू हामीले चेन्ज गऱ्यौँ। त्यसपछि भने एउटा ब्रान्ड बिल्डअप हुन थाल्यो नेपाली क्रिकेटको होइन, टी20मा कसरी खेल्ने त आफ्नै ब्रान्ड इस्टाब्लिस गर्न थाल्यो। त्यो कुरालाई मन्टी सरले कतिपय रूपमा अप्लाई पनि गर्नुभयो, त्यसपछि क्यारी गर्नुभयो भनौँ होइन। तर अहिले आएर चाहिँ कम्प्लिटली फरक माइन्डसेटमा चाहिँ स्टुअर्ट लले चाहिँ यो टिमलाई खेलाउँदै हुनुहुन्छ, जसलाई हामी भन्छौँ अजी माइन्डसेट, अजी मेन्टालिटी। यो देखिन्छ, धेरैचोटि देखिन्छ। तपाईँको फिल्डिङको स्तर अहिले होस्, जति हाम्रो फिल्डिङको स्तर पछिल्लो 2 वर्षमा सप्रेको छ या भनौँ अपग्रेड भएको छ फिल्डिङमा त, हुन त पहिलेबाट राम्रो बलिङमा जुन इक्वेसनहरू छ, जति ब्यालेन्सहरू आउन थाल्यो, स्पिनको महत्त्वपूर्ण हुन्छ, कति फास्ट बलर प्रेसरको के हो रोल होइन, यी सबै कुराहरूको एउटा ब्यालेन्स के कहिले पनि केही पनि ओभर फ्लो पनि भएन, केही कुराहरू अन्डरवेल्मिङ पनि भएन, एकदमै सही ब्यालेन्समा गइरहेको जस्तो लाग्थ्यो कि पछिल्लो केही 2-3 वर्ष यता यो टिमलाई हेर्ने हो भने स्पेसल्ली होइन। अनि खेलाडीहरूले चाहिँ यो कुराहरू फिल गर्दै जानुभयो, होइन बाबा क्रिकेटिङ कल्चर इस्टाब्लिस गरिसक्यो दुई दुईचोटिको वर्ल्ड कपले, अब त हामीले एउटा के देखाउनु पऱ्यो भन्दाखेरि हामी यति परिपक्व भइसक्यौँ कि हरेक टी20 वर्ल्ड कप चाहिँ खेल्न सक्छौँ। फर्मेट पनि योचोटि सजिलो भयो है, आइसिसीको पनि एउटा रोल छ यसमा, किनकि नेपाल, युए, ओमान यिनीहरूमध्ये कोही न कोही छुटिरहेको थियो पहिला होइन, अहिले त्यो फर्मेट थिएन, किनकि पहिला एउटा नकआउट जस्तो भइदिन्थ्यो, तपाईँले ग्रुप स्टेजमा 3टा जित्ने बित्तिकै सेमिफाइनलमा एउटा हारिदिनुहुन्छ, तपाईँको वर्ल्ड कप जर्नी सकिन्थ्यो। तर त्यस्तो भएन, अहिले एक दुईवटा हारले पनि टिमहरूलाई चाहिँ अलि बलियो हाम्रो नेपालको लेभलको टिमहरूलाई भनौँ न एटलिस्ट सेकेन्ड चान्स, कहिले फ्लुक हुन्छ, हारिन्छ कसैसँग, तर त्यसले गर्दा हाम्रो पुरै होल इयरको चाहिँ ड्रिम चाहिँ स्याटर हुनु भएन, यस्तो क्रेजी क्रिकेट क्रेजी भएको नेसनको चाहिँ ड्रिम स्याटर हुनु भएन नि त होइन। त्यसको लागि चाहिँ अलिकति पाथवे चाहिँ पहिलाको भन्दा योचोटि धेरै राम्रै भएको हो खास। आइसिसीले यो रुट चाहिँ जुन गर्यो, यसले गर्दा नेपाललाई एउटा ढुक्क हुने एउटा ब्याक अफ the mentality चाहिँ होइन, हामीले आफ्नो राम्रो क्रिकेट खेल्यौँ भने, आफ्नो स्ट्रेन्थ अनुसार खेल्यौँ भने चाहिँ रिजल्टहरूमा हामीलाई म्याटर गर्ने छैन र हामी सबै खेलहरू जित्दै जाउँ, one game at a time होइन, त्यो उसमा चाहिँ अवधारणामा हामी अगाडि बढ्दै गयौँ। खेलाडीहरूले कम्तीमा पनि यतिको सुझबुझ चाहिँ ल्याइदिनु भयो दिमागमा, परिपक्व क्रिकेट देखाउनु भयो हो। अझै पनि केही खेलाडीहरू आफ्नो बेस्ट फर्ममा हुनु भएन होला, तर पनि उहाँहरूको सानो सानो कन्ट्रिब्युसन पनि अन्तत म्याटर गर्छ नि त रिजल्टको लागि त होइन, एक टर्नले पनि म्याटर गर्छ नि कसैले आएर बनाउनु भएको छ भने। सो एउटा टिम वर्क हो, टिम एफर्ट थियो वर्ल्ड कप पुग्नको लागि। कोही एक दुईजना खेलाडीहरू म्याच विनर बनेर आउनुहुन्छ, त्यो क्रिकेटको यो विशेषता नै यही त हो नि होइन, 11को 11जना खेलाडी त कहिले पनि चल्दैन नि त क्रिकेटमा, तर सबैले आफ्नो रोल हरेक दिन नयाँ नयाँ म्याच विनरहरू त्यो राम्रो पक्षमा। सो खेलाडीहरूलाई चाहिँ हामी एकदमै उहाँहरूको लागि पनि विशेष विशेष नमन गर्न चाहन्छौँ हामी नेपाली क्रिकेट खेलाडीहरूलाई चाहिँ। फाइनली हाम्रो सपना पुरा गरिदिनु भएको छ। अर्को धन्यवाद म नेपाली फ्यानहरूलाई दिन चाहन्छु, नेपालका समर्थकहरू, वाह, नेपालका क्लास फ्यानहरू पाउनु नेपाली क्रिकेटको लागि पनि भाग्यको कुरा हो जस्तो मलाई लाग्छ कि देशभित्र टेलिभिजन मोबाइलमा हरेक समय होइन आफ्नो हातमा लिएरै बस्नुभएका, ढुकढुक मन गरेर सोसियल मिडिया जताततै भनौँ पुरा देशले हेरिरहेको छ। स्पेसल्ली त हामी ओमानमा उपस्थित भएर ग्राउन्डमा प्रत्येक दिन 12 खेलाडीको काम गरेर चाहिँ नेपाली खेलाडीहरूको हौसला ऊर्जा बढाएर नेपाली टिमलाई चाहिँ आफ्नो पर्फर्मेन्स गर्नको लागि चाहिँ 200% एफर्ट दिने त्यो जुन भित्र आत्मा तपाईँहरूले निकालिदिनु भयो, सम्पूर्ण फ्यानहरूलाई म विशेष विशेष नमन गर्न चाहन्छु। ओमानमा जति खेलाडी जति सपोर्टरहरू उपस्थित हुनुभयो र इभन हामी आफै पनि सुतेको छैन गाइस, तपाईँहरू सबैलाई धन्यवाद कि हामीले पनि एउटा राम्रै यात्रा तय गरेका छौँ, 50K cross गरिसक्यौँ हामीले र मेरो यो मेहनत पनि तपाईँहरूलाई यदि केही छ जस्तो लाग्छ भने होइन अलिकति मलाई पनि thank you दिनु होला, भन्नु होला कमेन्टमा, केही छैन, किनकि एउटा मोबाइल छ मसँग, अरू केही पनि छैन, एउटा यो माइकको टुल छ होइन, एउटा मोबाइल छ, यसैबाट मैले स्क्रिप्ट लेखेर सबै गरेर रिसर्च गरेर, किनकि अब इन्डिया पाकिस्तानको मित्रहरू धेरैले बनाउनुहुन्छ कन्टेन्टहरू, मैले इन्स्टेन्ट आएर उहाँहरूको जस्तो एउटा जे भएको छ त्यसैलाई मात्र फोकस गरेर त्यसैको अलिकति डिस्क्राइब गरेर उ गरेर ट्याकटुक भन्दा पनि मैले त प्रत्येक के के भयो ओभरमा, कस्तो कस्तो टर्निङ भयो, की मोमेन्ट्सहरू सबै एक्सप्लेन गर्नुपर्ने, किनकि I'm a professional commentator and professional journalist. So नेपालको क्रिकेटलाई मैले डिस्क्राइब गर्नु भनेको मैले कम्तीमा पनि हाम्रो जर्नलिजमको अनि प्लस हाम्रो क्रिकेटप्रतिको हाम्रो धारणालाई बाहिर ल्याउनु पनि हो होइन। सो त्यस कारणले गर्दा मैले कसैलाई पनि त्यसरी हावातालमा गएर क्रिटिसाइज गर्नु मिल्दैन, एउटा रणनीतिक तरिकाले केही भन्न मिल्छ होला, सुझाव दिन मिल्छ होला, तर त्यस्तो कहिले पनि मबाट तपाईँहरूले एक्सपेक्ट गर्नु पनि भएन, सायद मलाई त्यही भएर पनि सपोर्ट गरिदिनु भयो र म पनि त्यस्तो अरू जस्तो त्यो एकदमै भनौँ न त्यो नौटङ्कीवाला मान्छे चाहिँ होइन खास, त्यही भएर पनि हामीलाई जेन्युन कुराहरू चाहिन्थ्यो, हरेक नेगेटिभमा पनि हामीले पोजिटिभ दिन पर्थ्यो नेपाली टिमलाई हौसलाको लागि होइन, किनकि मैले भन्यो भने त्यो म्याटर गर्छ, किनकि आफ्नो प्रोफेसनल कमेन्टेटर, मैले यो खेलाडीहरूसँग काम गरिसकेको छु, नेपाल क्रिकेट सङ्घसँग काम गरिसकेको छु, गर्नु पनि पर्छ आगामी दिनमा, गर्दै पनि रहन्छु होइन। सो मैले आफ्नो सक्नेसम्मको पर्सपेक्टिभ तपाईँहरूलाई बुझाउन सकिनँ या सकेँ के भयो त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्टमा मलाई लेख्नु होला होइन। तर हामी जहाँ छौँ जे छौँ आफ्नो झन्डा हराएर आज चाहिँ गोर्खाली स्पिरिट हामीले अगेन देखाएका छौँ र वान्स अगेन हामी वर्ल्ड कपमा छौँ। यो यात्रा हामी सबैको हो होइन, खेलाडीहरूको पसिना, कोचहरूको योजना, फ्यानहरूको आँसु, प्रार्थना, खुसी सबैले मिलेर लेखेको कहानी हो होइन। सो यो कहानीलाई चाहिँ हामी इन्जोय गरौँ, भविष्यमा आउने जेनेरेसनलाई चाहिँ ए यस्तो भएको थियो नि त त्यो बेलामा त हामी त्यसरी गएको थियौँ नि होइन भनेर त्यो सुनाउन पाइयोस् है। यति नै थियो, म धेरै बोल्न पनि चाहन्थेँ तर भिडियो धेरै लामो भइसक्यो। हेर्नेछौँ हामी ओमान भर्सेस नेपालको रिभ्यूमा। Thank you guys, Jay Nepal, love you, peace.